सन्दीप लामिछाने जो इन्डियाको मोदी आएर ए सन्दीप लामिछानेका देश है भनेर चिनाउँछ, जसले चाहिँ आज हाम्रो देशलाई अन्तर्राष्ट्रिय रूपमा 100 विकेट लिएर एउटा कीर्तिमानी कायम गरेर एउटा नेपाल भन्ने देशलाई चिनाएको छ, जसले आज हाम्रो देशलाई विश्वकप खेल्ने बनायो, जसले हामीलाई यो देश बनाउन सकिन्छ, यो देशमा पनि क्रिकेटको भविष्य छ, खेलाडीहरूलाई प्राथमिकता हुनुपर्छ भनेर एउटा ज्ञान सिकायो, एउटा सबक सिकायो, एउटा गरिब देशको एउटा खेलाडीले पनि संसारभरि राज गर्न सक्छ भनेर जुन सिकायो, त्यो सबै कुरा हुँदाहुँदै, सबै कुरा बुझ्दा बुझ्दै पनि तर यो सरकारले, यहाँका अदालतहरूले, यहाँका न्यायाधीशहरूले, यहाँका अख्तियारहरूले, यहाँका कर्मचारीहरूले 12 महिना 24 घन्टा जुन तरिकाले सन्दीप लामिछाने लगायत नेपालका युवाहरूमाथि जुन शोषण गरे, जुन दमन गरे, त्यसको विरुद्धमा हामी आज बोल्न बाध्य भएका हौँ, आन्दोलन गर्न बाध्य भएका हौँ। बलात्कार भनेको के हो? बलात्कारको डिफिनेसन भनेको के हो? कुनै पनि महिलासँग या पुरुषसँग तपाईँले जबरजस्ती उसको सहमति बिना करणी गर्यो होइन, सेक्सुअल पेनिट्रेसन गर्यो भने त्यसलाई बलात्कार भन्छ। बलात्कार कति प्रकारको हुन्छ होइन? बलात्कार भन्नका लागि के के हुनुपर्छ? 5वटा कुरा हुनुपर्छ। एउटा जबरजस्ती करणी हुनुपर्यो। अर्को कुरा, यदि जबरजस्ती करणी सहमतिमा गरेको छ भने पनि, पैसा दिएर गरेको छ भने, त्रास दिएर गरेको छ भने, उसलाई केही विशेष, उसलाई केही लागु औषधहरू केही खुवाएर गरेको छ भने, या उसलाई चाहिँ भनौँ न केही प्रलोभनमा पारेर झुट बोलेर झुक्काएर गरेको छ भने त्यसलाई बलात्कार भन्छ। वा कसले पनि अपाङ्गता भएका व्यक्ति कसैलाई पनि उसको चाहिँ गरे बलात्कार भन्छ। अर्को नाबालिका बलात्कार भन्ने हुन्छ। नाबालिका बलात्कार चाहिँ यति सहमतिमै गरेको भए पनि उमेर नपुग्दै गरेको हो, त्यो उमेरै गलत छ नेपालको। 18 वर्ष हुनुहुन्न, 16 वर्ष हुनुपर्छ।
फेरि त्यो उमेर त अदालतले नै पुष्टि गरिसक्यो।
म पनि होइन, अदालतले पुष्टि गरिसक्यो होइन। यति उसले एक त इन्टुइसन हुन्छ, तपाईँले यति तपाईँलाई कुनै पनि मानसिक समस्या भएर या केही कारणले गर्दा तपाईँले झुकेर मारिहाल्नु भयो भने तपाईँलाई कारवाही हुँदैन कि। म्याक्नौटन रुल भन्ने हुन्छ, करेन्स रुल भन्ने हुन्छ, डुराम्स रुल भन्ने हुन्छ होइन। यो कुरा हामीलाई पनि थाहा छ। बलात्कार भन्नका लागि मैले अहिलेसम्म कतिवटा बलात्कारको जाँच गरेको छु, थाहा छ हजुरलाई?
अदालतमाथि विश्वास छैन, अदालतमा विचाराधीन विषयमा आन्दोलन किन गर्नु पर्यो? अदालतले कुनै दिन न्याय गर्ला भन्ने लागेको छैन।
मलाई चाहिँ यो देशमा सबभन्दा धेरै अन्याय गर्ने अदालत हो। मैले आज यहीबाट ओपन च्यालेन्ज गर्न चाहन्छु।
अपहेलनाको मुद्दा खेप्नु पर्ला नि।
होइन, मलाई परिसक्यो कि म त्यो ढुक्क छु, म जेल जान मर्न तयार हो, अपहेलना शान्तिको कुरा हो कि मलाई केही फरक परेन गुरु होइन। अहिले भर्खरै मैले जति पनि नागरिक हेरिराख्नु भएको छ, अदालतले कतिलाई न्याय गर्यो र कतिलाई अन्याय गर्यो हिसाब किताब गरौँला एक एक गरेर।
दर्शकबिन, चाहे कीर्तिपुरको टियु मैदानको कुरा होस् चाहे बाहिर होस्, सन्दीप लामिछाने चाहिन्छ विश्वकपमा भनेर आवाज उठ्न थालेको छ। कतिपयले अदालतलाई पर्खिनुपर्छ, जे भएको छ गलत भएको छ भन्ने पनि छन् भने अर्का थरी सन्दीपमाथि अन्याय भएको छ, उनलाई न्याय मिल्नुपर्छ, उनलाई फसाइएको हो भन्नेहरू छन्। एउटा समूह अहिले यहाँ सन्दीप लामिछानेलाई न्याय they, justice for सन्दीप लामिछाने भन्दै यहाँ माइतीघर मण्डलामा बसेको छ। एउटा सकारात्मक सन्देश के पनि छ भने माइतीघर मण्डला अब खुलेको छ। माइतीघर मण्डलामा पनि निषेध गरिएको थियो, यो खुलेको छ, खुल्ला भएको छ। हामी डाक्टर निकोलससँग कुरा गर्दैछौँ। नमस्कार, के का लागि तपाईँहरू यहाँ सडकमा माला साला लाएर, रुद्राक्ष लाएर, पछाडि सन्दीप लामिछानेलाई राखेर?
हो, अब खास भन्नुपर्दाखेरि हिजोदेखि अनसन बसियो, ठुलो आन्दोलन पनि गरियो, मान्छे पनि ल्याइयो, सबै कुरा गरियो होइन। सन्दीप लामिछाने किसान, उद्योगी, व्यवसायी सबैलाई भनेर एउटा भनौँ न एउटा ब्याङ्कको ज्यादती विरुद्ध सहकारी पीडितका लागि हामी आन्दोलन गरियो। तर अहिलेको आन्दोलन चाहिँ मुख्य चाहिँ सन्दीप लामिछाने भनेर हो त। सन्दीप लामिछाने जो इन्डियाको मोदी आएर ए सन्दीप लामिछानेका देश है भनेर चिनाउँछ, जसले चाहिँ आज हाम्रो देशलाई अन्तर्राष्ट्रिय रूपमा 100 विकेट लिएर एउटा कीर्तिमानी कायम गरेर एउटा नेपाल भन्ने देशलाई चिनाएको छ, जसले आज हाम्रो देशलाई विश्वकप खेल्ने बनायो, जसले हामीलाई यो देश बनाउन सकिन्छ, यो देशमा पनि क्रिकेटको भविष्य छ, खेलाडीहरूलाई प्राथमिकता हुनुपर्छ भनेर एउटा ज्ञान सिकायो, एउटा सबक सिकायो, एउटा गरिब देशको एउटा खेलाडीले पनि संसारभरि राज गर्न सक्छ भनेर जुन सिकायो, त्यो सबै कुरा हुँदाहुँदै, सबै कुरा बुझ्दा बुझ्दै पनि तर यो सरकारले, यहाँका अदालतहरूले, यहाँका न्यायाधीशहरूले, यहाँका अख्तियारहरूले, यहाँका कर्मचारीहरूले 12 महिना 24 घन्टा जुन तरिकाले सन्दीप लामिछाने लगायत नेपालका युवाहरूमाथि जुन शोषण गरे, जुन दमन गरे, त्यसको विरुद्धमा हामी आज बोल्न बाध्य भएका हौँ, आन्दोलन गर्न बाध्य भएका हौँ।
अदालतमाथि विश्वास छैन, अदालतमा विचाराधीन विषयमा आन्दोलन किन गर्नु पर्यो? अदालतले कुनै दिन न्याय गर्ला भन्ने लागेको छैन।
मलाई चाहिँ यो देशमा सबभन्दा धेरै अन्याय गर्ने अदालत हो। मैले आज यहीबाट ओपन च्यालेन्ज गर्न चाहन्छु।
अपहेलनाको मुद्दा खेप्नु पर्ला नि।
होइन, मलाई परिसक्यो कि म त्यो ढुक्क छु, म जेल जान मर्न तयार हो, अपहेलना शान्तिको कुरा हो कि मलाई केही फरक परेन गुरु होइन। अहिले भर्खरै मैले जति पनि नागरिक हेरिराख्नु भएको छ, अदालतले कतिलाई न्याय गर्यो र कतिलाई अन्याय गर्यो हिसाब किताब गरौँला एक एक गरेर, एक एक गरेर हिसाब किताब गरौँ। यो देशमा कतिलाई न्याय गरेको छ अदालतले र कतिलाई अन्याय गरेको छ भनेर हेरौँ।
हामीले पनि यो देशको अदालत चिनेको मान्छे हो, हामी पनि, हामीले पनि कानुन सानुन अलिअलि पढेर आएको मान्छे हो। हामी पनि अलिकति एउटा बलात्कार भने के हो, अपराध भने के हो, अपराध कति प्रकारको हुन्छ, अपराधीलाई के सजाय दिनुपर्छ, मुलुकको ऐन 1934मा के लेखाएको छ, नेपालको संविधान 2072मा के लेखाएको छ, आखिर यो बलात्कार भने सबै कुराहरू बुझेर आएको हो। तपाईँहरूले पनि सबैले बुझ्नु होला। हामी पनि एउटा तरिकाले भन्नुपर्दाखेरि मानसिक रूपमा मान्छे कस्तो हुनुपर्छ, के भने अपराध हो, के भने अपराध होइन, त्यो बुझ्नुपर्छ। सन्दीप लामिछानेले जुन देशलाई चिनायो गलत गर्यो, होटेलमा एउटा केटीले बोलाएर होटेलमा गयो त्यो गलत भयो होला, तपाईँलाई मैले भनेको पनि हो। तर होटेलमा एउटा बोलाउने एउटा तपाईँलाई अपराध भन्ने कति प्रकारको हुन्छ, दुई प्रकारको हुन्छ, एक अफ अमिसन, एक अफ कमिसन है। एउटा गर्नुपर्ने काम नगर्ने, एउटा नगर्नुपर्ने काम गर्ने। मैले देशको सबभन्दा ठुलो अपराध चाहिँ यी नेता हुन्, यी न्यायाधीश हुन्, यी मन्त्रालय हुन्। किन भन्दाखेरि चाहिँ यिनीहरूले एक्ट अफ ओमिसन गरेछन् के सरकारले जनता बचाउनु पर्ने हो कि होइन? बचाह छैन, अपराधी होइन, होइन? शिक्षा स्वास्थ्य मन्त्रालयहरूले दिनुपर्ने हो कि होइन? दिएछ, मारे नि त मान्छे, अपराधी हो कि होइन? होइन?
संविधानमै लेखेका कुरा पुरा भएको छैन।
संविधानमै मौलिक अधिकार भनेर ल्याएको छ, दिएछ, दिएछ छैन, यिनीहरू अपराधी हो कि होइन? होइन? यिनीहरू एक्ट अफ कमिसन भनेको बलात्कार भनेको के हो? बलात्कारको डेफिनेसन भनेको के हो? कुनै पनि महिलासँग या पुरुषसँग तपाईँले जबरजस्ती उसको सहमति बिना करणी गर्यो होइन, सेक्सुअल पेनिट्रेसन गर्यो भने त्यसलाई बलात्कार भन्छ।
करणी भयो
बलात्कार कति प्रकारको हुन्छ होइन? बलात्कार भन्नका लागि के के हुनुपर्छ? पाँचवटा कुरा हुनुपर्छ। एउटा जबरजस्ती करणी हुनुपर्यो। अर्को कुरा, यदि जबरजस्ती करणी सहमतिमा गरेको छ भने पनि, पैसा दिएर गरेको छ भने, त्रास दिएर गरेको छ भने, उसलाई केही विशेष, उसलाई केही लागु औषधहरू केही खुवाएर गरेको छ भने, या उसलाई चाहिँ भनौँ न केही प्रलोभनमा पारेर झुट बोलेर झुक्काएर गरेको छ भने त्यसलाई बलात्कार भन्छ। वा कसले पनि अपाङ्गता भएका व्यक्ति कसैलाई पनि उसको चाहिँ गरे बलात्कार भन्छ। अर्को नाबालिका बलात्कार भन्ने हुन्छ। नाबालिका बलात्कार चाहिँ यति सहमतिमै गरेको भए पनि उमेर नपुग्दै गरेको हो, त्यो उमेरै गलत छ नेपालको। 18 वर्ष हुनुहुन्न, 16 वर्ष हुनुपर्छ।
फेरि त्यो उमेर त अदालतले नै पुष्टि गरिसक्यो।
म पनि होइन, अदालतले पुष्टि गरिसक्यो होइन। यति उसले एक त इन्टुइसन हुन्छ, तपाईँले यति तपाईँलाई कुनै पनि मानसिक समस्या भएर या केही कारणले गर्दा तपाईँले झुकेर मारिहाल्नु भयो भने तपाईँलाई कारवाही हुँदैन के। म्याकनौटन रुल भन्ने हुन्छ, करेन्स रुल भन्ने हुन्छ, डुराम्स रुल भन्ने हुन्छ होइन। यो कुरा हामीलाई पनि थाहा छ। बलात्कार भन्नका लागि मैले अहिलेसम्म कतिवटा बलात्कारको जाँच गरेको छु, थाहा छ हजुरलाई? म त नेपालको मुख्य अस्पतालको त्यही बलात्कारको जाँच गर्न कहाँ ल्याउँछ?
थाहा छैन,
कि वीरमा कि टिचिङमा? टिचिङमा ल्याउँदैन, त्यहाँ गएर कुन विभागमा ल्याउँछ? हाम्रै विभागमा ल्याउँदैन, ल्याउँछ नि त। दिनमा कतिवटा बलात्कार हुन्छ थाहा छ हजुरलाई नेपालमा?
त्यो त कसले गर्न भ्याउँछ त्यही पनि थाहा हुँदैन, हिजो कति थियो आज कति छ होइन।
है रेकर्ड हेर्नु न त पुलिसको है। हरेक दिनमा नेपालमा 20वटा बलात्कार हुन्छ, 400 औसतमा 400वटा बलात्कार प्रयास हुन्छ।
औसत औसत औसत
कतिजनालाई न्याय पाए? निर्मला पन्तले न्याय पाइन् होइन? हाम्रो अस्ति भर्खरैको भनौँ न यो आरती शाहले न्याय पायो होइन? अरू अरू कतिजना छन् समीक्षाहरू न्याय पाए?
डाक्टर साहब, एक थरीले के भन्दैछन् भने अपराधी हो भने जेलमा को छ सजाय देऊ,
ट्याक्सी खोज्दै गर्नु न, पाटन जानु पऱ्यो कि।
अनि निरपराधी हो भने छोडिदेऊ, गेम खेल्न देऊ होइन। तपाईँको चाहिँ स्ट्यान्ड यसमा के हो भनेको टुङ्गाइदिनु पर्यो, अल्झाउनु भएन भन्ने कुरोहरू।
अब खास अब मेन कुरा त त्यही हो, खास भन्नुपर्दा अपराधी हुँदै होइन, त्यही पनि अपराधी चाहिँ भन्छ नि, अपराधी हो भन्नुहोस् न त, विचाराधीन भन्ने खेल्न नदिने होइन। एउटा अध्यादेश भन्ने, राष्ट्रपतिले आम माफी भन्ने दुनियाँभरलाई दिन सक्छ होइन, अपराधीहरूलाई दिन सक्छ, भ्रष्टाचारी बलात्कारीलाई दिन सक्छ, अरूलाई दिन सक्छ। यस्तो राष्ट्रिय खेलाडीहरूलाई यतिखेर दिन सक्दैन, यतिखेर यिनीहरूले अध्यादेश ल्याउन सक्दैन। यिनीहरूले अहिले सर्वोच्चले तिनीहरू देशको होइन, यो पाटन अदालत यो देशको होइन, यो यिनीहरूले देशले जितोस् भन्ने छैन होइन, सबै कुरा छैन नि त, चाहना हुनु पऱ्यो नि त यिनीहरूलाई नि। तर यिनीहरूले विदेशीको पैसा खाए, विदेशीको गुलामी गरे, विदेशीको नुन खाए भनेर अहिले सन्दीपलाई अन्याय गर्न पाइन्छ, सन्दीपलाई खेल्न नदिन पाइन्छ होइन, सन्दीपमाथि यस्तो अन्याय गर्न पाइन्छ? आज त पूर्ण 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 रूपमा अन्याय भएको छ नि। आज म यस्तो रुद्राक्ष लाएर आएको छु, पशुपतिनाथै दर्शन गरेर पशुपतिनाथबाटै लगाइदिएको रुद्राक्ष, यो माला पनि पशुपतिनाथकै गुरुले लगाइदिएको माला हो होइन। अब सबै गरेर हामी चाहिँ एउटा सत्यको वादी, एउटा शान्तिको पक्षमा हिँड्दै गर्दा पनि यिनीहरूले हामीलाई नै थुन्ने। आज हाम्रोलाई 9 जना अनसन बसिराख्नु भएको छ यसैको लागि भनेर होइन। एउटा मिडियामा पनि यो कुरा त अहिलेसम्म चासो त हुँदैन नि त धेरैलाई त होइन। अब के छ भन्दाखेरि चाहिँ अब मलाई पनि जसोतसो हजुरले माया गरेर सबै गरेर आज यति बोल्न पाइने भइरहेछ। हजुरहरू हामीहरूलाई यो देशको माया छ, परिवर्तन होस् भन्ने चाहना छ, तर ठुला बडा मिडियालाई छ, कान्तिपुरलाई छ, यिनीहरूलाई चाहिँ छैन नि त।
फुट।